नीलाद्रिशोभाञ्चित दिव्यमूर्ति खड्गी त्रिदण्डी सरचापहस्त शम्भुर महाकाल शनि पुरारी जयत शेषा सुरनाशकारी। सम्पूर्णमा हार्दिक नमो नमः। म रविन्द्र पराजुली सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु। भोलिको दैनिक पञ्चाङ्ग, भोलिको राशिफल र कुन कुन राशिहरूलाई केही जोखिम, राम्रो नराम्रो पक्षहरू मार्गदर्शन गर्नको लागि म उपस्थित भइसकेको छु। दर्शकवृन्द आउनुहोस्, शुभारम्भमा भोलिको पञ्चाङ्गको बारेमा केही जानकारी लिउँ। भोलि मिति 2082 सालको पौष महिनाको 26 गते शनिबार, त्यसैगरी तिथि अनुसार माघ महिनाको कृष्ण पक्षको सप्तमी तिथि, हस्ता नक्षत्र, अतिगण्ड योग, बालवकरण, आनन्दादि योगमा भोलि मृत्यु योग परेको छ। चन्द्रमा कन्या राशिमा बिहान सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:25 हुनेछ। त्यसैगरी 10 तारिक जनवरी 2026 भोलि महाअष्टमी व्रत पनि परेको छ। दर्शकवृन्द, यो पञ्चाङ्गको जानकारी पश्चात म यहाँहरूलाई राशिफलतर्फ प्रवेश गराउन गइरहेको छु। यदि तपाईँहरू लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई दक्षिण पश्चिमको यात्रामा भने भोलि विशेष केही प्रकारको शुभ बन्नेछ। आउनुहोस् राशिफलमा प्रवेश गरौँ। शुभारम्भमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई कर्म गर्दै जाँदा आर्थिक समुन्नतिले साथ दिने खालको दिन छ। कामहरू गर्दै जानुहोला, आर्थिक क्षेत्र पनि राम्रो हुँदै जानेछ। मनमा दोधारका वातावरण सिर्जना भए तापनि केही आफ्नै क्षेत्रमा आफैले आफ्नै दिमागद्वारा गरिएको निर्णयले एउटा चाहिँ तदाकारता आउनेछ। विशेष गरेर चिसोहरूबाट भने केही सावधानी जोगिनु राम्रो हुनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा कठिनाई र चुनौती थपिँदै जानेछन्। केही सन्तानसँग सम्बन्धित पारिवारिक पिरचिन्ताले सताउन सक्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई सवारी साधनको सुख मिल्नेछ। केही पेटका समस्याहरू सताउन सक्छन्। स्वास्थ्यले साथ नदिने समय भएका कारणले खानपानमा विशेष सावधानी रहनुहोला र पारिवारिक सुख पनि यहाँलाई मिल्नेछ। कर्कट राशि। यदि यहाँहरूको कर्कट राशि छ भने कार्यक्षेत्रमा राम्रो सफलता मिल्ने दिन छ। धनैश्वर्यको प्राप्ति, त्यस्तै गरी दाजुभाइको साथ सल्लाह मिल्ने, हिंस्रक बुद्धिको विकास हुन सक्छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव बढ्ने, नयाँ लगानीका अवसरहरू प्राप्त हुनेछन्। शिक्षा एवं सेयर मार्केटमा थप उपलब्धि थपिने दिन देखिन्छ। कन्या राशि। यहाँहरूको कन्या राशि छ भने मनमा प्रसन्नता छाउनेछ, घुमफिरमा समावेश भइने, त्यस्तै गरी उपहार प्राप्तिको समय र यात्राका अवसरहरू जोडिएका देखिन्छन्। तुला राशि। यहाँहरूको तुला राशि छ भने अनावश्यक तनावको सिर्जना हुन सक्ने, यात्रामा विभिन्न प्रकारका कष्ट सङ्कट आउन सक्छन्। व्यापार व्यवसायमा घाटाको स्थिति बेहोर्नुपर्ने दिन देखिएको छ। वृश्चिक राशि। यदि यहाँहरूको वृश्चिक राशि छ भने भोलिको दिन व्यापार व्यवसायमा कर्मक्षेत्रमा उन्नति प्रगति थपिएला। आय आर्जनका बाटाहरू प्रशस्तै खुल्दै जानेछन्। फसेको धन हात पर्न सक्ने सम्भावना भएका कारणले दिन राम्रो बन्नेछ। त्यस्तै गरी धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई आफ्ना घनिष्ठ साथीहरूबाट विश्वासघातको वातावरण बन्न सक्छ। पारिवारिक असन्तोष मिल्ला। त्यस्तै गरी तपाईँको उत्तरार्ध दिन यानि कि 1-2 बजे पश्चात भने तपाईँले केही खुसीको पल र शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। मकर राशि। मकर राशि यहाँहरूको छ भने भोलिको दिन प्रेममा प्रगाढता छाउने, विभिन्न प्रकारका सुख ऐश मिल्ने, नयाँ कन्सेप्ट, जोस जाँगर, उत्साहको दिन छ। त्यसै गरी व्यावसायिक कन्सेप्ट वृद्धि विकास हुनेछ भने आज तपाईँलाई केही नयाँ उपहारको प्राप्ति पनि हुन सक्छ। कुम्भ राशि। समस्याले गर्दा कार्यक्षेत्रमा, शिक्षा क्षेत्रमा केही मनमा खिन्नता आउला, मान सम्मानमा क्षति हुन सक्ने दिन छ। पश्चातापको वातावरणहरू पनि सिर्जना नहोलान् भन्न सकिन्न। मीन राशि। मनले सोचे अनुसारको तपाईँलाई भोजमा समावेश भइन सक्छ। वस्त्र कपडाहरूको प्राप्ति हुनेछ। मनमा प्रसन्नता र धैर्यता छाउने दिन छ। ग्रहगोचरको प्रभाव अनुसार तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। दिन शुभ रहोस्। हरि ओम। नमस्कार।